के तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ? करेन्ट अफेयर धेरै छन्, तर के पढ्ने, कसरी पढ्ने, के नपढ्ने भन्ने अलमलमा छ भने यो भिडियो तपाईँको लागि नै हो। लोकसेवामा सोधिन सक्ने महत्त्वपूर्ण समसामयिक प्रश्न छानेर सरल र बुझिने शैलीमा यहाँ प्रस्तुत गरिएको छ। यी प्रश्नहरू सामान्य जानकारी लागि मात्र होइनन्, परीक्षामा तपाईँको एउटा नम्बर सुरक्षित गरिदिन सक्ने खालका छन्। त्यसैले हतार नगर्नुहोस्, यो भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, किनकि अन्त्यसम्म पुग्दा तपाईँको तयारी अलि ढुक्क र अलि आत्मविश्वासपूर्ण हुनेछ। यदि तपाईँले यो भिडियो मन पराउनु भयो भने हामी यस भिडियोको पार्ट 2 लिएर पनि आउनेछौँ। ल अब भिडियो ढिलो नगरी सुरु गरौँ है त। पहिलो क्वेसन रहेको छ, कोशी प्रदेश पर्यटन वर्ष 2082 कहिले घोषणा गरियो? साथीहरू, यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2081 चैत 27 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपालमा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भयो? साथीहरू, यसको एन्सर गेस गर्नुहोस् त। यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 वैशाख 5 र 6 गते काठमाडौँमा भएको थियो। त्यसै गरी थर्ड क्वेसन रहेको छ, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? साथीहरू, क्वेसन फेरि सुन्नुहोस्, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन्? यसको एन्सर रहेको छ मालदिभ्सका राष्ट्रपति मोहम्मद मुइजु हुन्। उनले चाहिँ सन् 2025 मे 3 मा गरेका थिए। कति घन्टा भनेपछि 14 घन्टा 54 मिनट। त्यसै गरी फोर्थ क्वेसन रहेको छ, शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? क्वेसन फेरि सुन्नुहोस्, यो चाहिँ सुदूरपश्चिममा सोध्न पनि सक्छ, यो अब आउने आगामी माघ 3 गते हुन गइरहेको इक्जाममा, त्यसैले यो क्वेसन विशेष ध्यान दिनुहोस्। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? साथीहरू, यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 जेठ 4 गते। इम्पोर्टेन्ट हुनसक्छ साथीहरू, ध्यान दिनुहोला यसलाई। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? यो पनि इम्पोर्टेन्ट हुनसक्छ साथीहरू, किनकि भनेपछि यो चाहिँ हाम्रो गोरखापत्रमा पनि छापिएको थियो, त्यसैले यो इम्पोर्टेन्ट हुनसक्छ। ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? एन्सर यसको रहेको छ समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल हो यो ब्लू इकोनोमी। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषदको स्थापना गर्ने निर्णय गरेको छ? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषदको स्थापना गर्ने निर्णय गरेको छ? यसको एन्सर रहेको छ राष्ट्रिय योजना आयोग। 2082 जेठ 5 गते बसेको मन्त्री परिषदको बैठकले यो कार्यान्वयन कार्ययोजना स्वीकृत गरेको थियो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? क्वेसन फेरि सुन्नुहोस्, नेपाल विश्व स्वास्थ्य सङ्गठनको कार्यकारी सदस्यमा कहिले निर्वाचित भएको हो? साथीहरू, यसको एन्सर रहेको छ विक्रम सम्वत सन् 2025 मेमा भएको थियो। स्विजरल्यान्डको जेनेभामा सम्पन्न सङ्गठनको 78औं महासभाका क्रममा नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रबाट सदस्यमा सर्वसम्मान भएको थियो। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ? साथीहरू, फेरि क्वेसन सुन्नुहोस्, विश्वकै लामो मुक्तिनाथ केबल कारको लम्बाइ कति रहेको छ? यसको एन्सर रहेको छ 81.0.14 किलोमिटर रहेको छ। विक्रम सम्वत 2082 जेठ 22 को लगानी बोर्डको बैठकले सो यो परियोजनाको 57 अर्ब 64 करोड लगानी स्वीकृत गरेको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपालमै पहिलो पटक ट्रान्सजेन्डरको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? यहाँनिर ट्रान्सलेटर भएको रहेछ साथीहरू, त्यसलाई अलि मिलाउनु होला, करेक्सन गर्नु होला। क्वेसन फेरि सुन्नुहोस्, नेपालमै पहिलो पटक ट्रान्सजेन्डरको शल्यक्रिया मार्फत लिङ्ग परिवर्तन कहिले गरियो? यसको एन्सर रहेको साथीहरू विक्रम सम्वत 2082 जेठ 13 गते। अब कता भयो भनेपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भएको थियो। त्यसै गरी दशौं प्रश्न रहेको छ, पहलमान सिंह सुवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? साथीहरू, क्वेसन फेरि एकपल्ट सुन्नुहोस्। दशौं क्वेसनमा पहलमान सिंह सुवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 जेठ 24 देखि 25 धनगढीमा भएको थियो, धनगढी कैलालीमा भएको थियो। यो चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको अब हुन गइरहेको माघ 3 गते इक्जामको लागि पनि यो पनि एकदमै महत्त्वपूर्ण एन्सर रहेको छ, अलि ध्यान दिनु होला। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? क्वेसन फेरि सुन्नुहोस्, मनोरम पञ्चकुण्ड ताल कहाँ रहेको छ? यसको एन्सर रहेको छ म्याग्दी जिल्लामा। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्। मुलुकभरिका स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन कहिले भएको हो? एन्सर रहेको छ विक्रम सम्वत 2082 जेठ 23देखि 24। कहाँ भएको थियो? विराटनगरमा। सम्मेलनमा 20 बुँदे विराटनगर घोषणापत्र पनि जारी गरेको। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस कहिले मनाइन्छ? क्वेसन फेरि सुन्नुहोस्। राष्ट्रपति चुरे तराई संरक्षण सरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण दिवस कहिले मनाइन्छ? यसको एन्सर रहेको छ असार 2 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 12 देशका नागरिकलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध घोषणा गरेका हुन्? क्वेसन फेरि सुन्नुहोस् एकपल्ट। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कहिलेदेखि लागू हुने गरी 22 देशका नागरिकलाई पूर्ण र आंशिक यात्रा प्रतिबन्ध घोषणा गरेका हुन्? यसको एन्सर रहेको छ सन् 2025 जुन 9मा। त्यसै गरी अर्को क्वेसन रहेको छ, एडिबीले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजी अवधि कुन हो? क्वेसन फेरि सुन्नुहोस्। एडिबी भन्नाले एसियन डेभलपमेन्ट ब्याङ्कले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजी अवधि कुन हो? यसको एन्सर रहेको छ सन् 2025देखि सन् 2029सम्म। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्। मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? यसको एन्सर रहेको छ साथीहरू विक्रम सम्वत 2082 असार 10 र 11 गते। नेक्स्ट क्वेसन रहेको छ, सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? क्वेसन फेरि सुन्नुहोस्। सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 असार 15। 18औं प्रश्न रहेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? साथीहरू क्वेसन फेरि सुन्नुहोस्। सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको एन्सर रहेको छ असोज 15। विक्रम सम्वत 2082 असार 13 गते मन्त्री परिषदको निर्णय। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? क्वेसन फेरि एकपल्ट सुन्नु साथीहरू। राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 असार 13 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? क्वेसन फेरि एकपल्ट सुन्नु साथीहरू। राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 असार 9 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्। सरकारले राष्ट्रिय कोदो दिवस कुन दिन मनाउने निर्णय गरेको छ? यसको एन्सर रहेको छ साउन 16 गते। 2082 असार 13 गतेको मन्त्री परिषदको बैठकले निर्णय गरेको। यो 2082 असार 16 गते कोदो दिवसको नारा चाहिँ कोदो जन्ने परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार रहेको छ। नेक्स्ट क्वेसन रहेको छ, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपैयाँसम्म स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि गरेको छ? क्वेसन फेरि सुन्नुहोस्। सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपैयाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि गरेको छ? साथीहरू यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2082 साउन 1 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? क्वेसन फेरि सुन्नुहोस्। 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको एन्सर रहेको छ सन् 2025 जुलाई 5 र 6 रियो दी जेनेरियो ब्राजिलमा। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्सी एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्सी एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2082 साउन 26 गते। साथमा चारवटा उद्देश्य पनि राखेको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? यो त यहाँ सबैलाई थाहा होला। अब कहिले छ मिति त्यो जानु होला। क्वेसन फेरि सुन्नु पहिले, त्योभन्दा पहिला अगाडि नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ?
यसको एन्सर त लगभग सबैलाई थाहा होला। यसको एन्सर रहेको छ सुशीला कार्की। अब कहिले बन्नुभयो भनेर मिति त थाहा भयो होला, तर अब चाहिँ कन्फ्युज भइसक्नुभयो होला। अब मिति चाहिँ याद गरौँ है। मिति रहेको छ विक्रमसम्म 2082 भदौ 27 गते, धारा 61 को उपधारा 4 को आधारमा। 26औं प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? एन्सर फेरि क्वेसन सुन्नुहोस्, नेपालमा राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? यसको एन्सर रहेको छ भदौ 29 गते। 2082मा 31औं बाल दिवस रहेको छ। नारा चाहिँ के थियो भनेपछि बाल बालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। त्यसै गरी 27औं प्रश्न रहेको छ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? क्वेसन फेरि सुन्नुहोस् एकपल्ट, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? यसको एन्सर रहेको छ अल्बानिया। कहिले नियुक्ति गरियो भनेपछि सन् 2025 सेप्टेम्बर 11 मा। अब नाम के हो भनेर सोधेपछि डिएला। अनि उद्देश्य के थियो भनेर सोधेपछि भ्रष्टाचार नियन्त्रण र पारदर्शी शासन व्यवस्था प्रवर्धन। त्यसै गरी 28औं प्रश्न रहेको छ, बालेन्डी अवार्ड 2025 विजेता खेलाडी को हुन्? पुरुष महिला दुवैतर्फ भन्नाले दुवैको नाम। क्वेसन फेरि सुन्नुहोस्, बालेन्डी अवार्ड 2025 विजेता खेलाडी को हुन्? पुरुष र महिला को को हुन् भनेपछि यसको एन्सर रहेको छ साथीहरू, पुरुषतर्फ ओस्मान डेम्बेल, कुन देशका भनेपछि फ्रान्स। त्यसै गरी महिलातर्फ चाहिँ आइताना बोनमती, कुन देशकी भनेपछि स्पेन। उनले चाहिँ लगातार 3 पटक यो चाहिँ बालेन्डी अवार्ड जितेकी छन्। नेक्स्ट क्वेसन रहेको छ, फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो? क्वेसन फेरि सुन्नुहोस्, फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो भनेपछि यसको मिति चाहिँ सन् 2025 अक्टोबर 2। आयोजक कुन कुन देश हो यहाँ सबैलाई थाहा होला, प्रायः फुटबल हेर्नुहुन्छ धेरैजसो। आयोजक चाहिँ हाम्रो अमेरिका, क्यानाडा, मेक्सिको रहेको छ। अनि बलको नाम चाहिँ ट्रिओन्डा। अब याद गर्ने कसरी भनेपछि बल तिन देशमा हुने भएर ट्री, तिनको ट्री अनि बल अन्डा जस्तो हुन्छ, त्रिओन्डा, ट्रिओन्डा चाहिँ भनेर याद गर्ने बलको नाम। 30औं प्रश्न रहेको छ, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्, नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको हो? यसको एन्सर रहेको छ विक्रमसम्म 2082 भदौ 2 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, एयर इन्डियाको ड्रिम लाइनर जहाज दिल्लीबाट लन्डन उडेको कहिले दुर्घटनाग्रस्त भएको हो? क्वेसन फेरि सुन्नुहोस्, एयर इन्डियाको ड्रिम लाइनर जहाज कहिले दुर्घटनाग्रस्त भएको हो? यो चाहिँ अस्ति भएको थियो, जसमा धेरै जनधनको नोक्सान भएको थियो इन्डियामा। त्यो चाहिँ कहिले भएको थियो, यसको डेट कहिले रहेको छ के तपाईँलाई थाहा छ? यसको डेट रहेको छ सन् 2025 जुन 12 मा। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपालको पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भयो? क्वेसन फेरि एकपल्ट सुन्नुहोस्, नेपालको पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भयो? यसको मिति रहेको छ साथीहरू 2082 असोज 10 गते। र एउटा कुरा अहिले मलाई याद आयो, हाम्रो नेपालमा सुरक्षित गर्भपतन दिवस पनि कहिले मनाइन्छ भनेपछि असोज 10 गते नै मनाइने गर्दछ। र यो 2082 चाहिँ हाम्रो 11औं दिवस रहेको छ यो के अरे गर्भपतन दिवसको। र यस वर्षको नारा चाहिँ के थियो भनेपछि सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। बुझ्नुभयो साथीहरू? यही मितिमा हाम्रो अर्को पनि रहेको थियो, मैले दुईवटा कुरा भने यहाँहरूलाई। एउटा चाहिँ हाम्रो गर्भपतन दिवस पनि रहेको छ अनि यो ग्लोबल डायरी पनि हाम्रो यही असोज 10 गते चाहिँ सार्वजनिक भएको थियो। बुझ्नुभयो साथीहरू? त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, विश्वको सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? हो साथीहरू, ठुलो लामखुट्टे कारखाना खुलिसकेको छ। कहाँ खुल्यो, कुन देशमा खुल्यो भनेपछि यसको एन्सर रहेको छ सही एन्सरहरू यो चाहिँ ब्राजिलमा खुलेको छ। कहिले खुल्यो भनेपछि यो चाहिँ 2025मा चाहिँ खुलिसकेको थियो। साथीहरू, this much for today. आज चाहिँ हामीले 33वटा क्वेसन हेऱ्यौँ र केही जान्यौँ पनि त्यसका समसामयिकहरू। यो चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशमा सोध्न पनि सक्छ र सुदूरपश्चिममा मात्र सोध्छ, अन्यमा सोध्दैन भन्ने होइन। यो सङ्घ, प्रदेश, स्थानीय अनि पाँचौँ, चौथौँ, छैटौँ, सातौँ सबै तहमा सोध्ने गर्छ। जीके जता जता आवश्यक छ, सब करेन्ट अफेयर जता जता आवश्यक छ उता सबै सोध्न सक्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो र तपाईँको अलिकति हेल्पफुल भयो भनेपछि नेक्स्ट पार्ट भनेर कमेन्ट गर्नुहोला। म नेक्स्ट पार्ट भिडियो लिएर आउनेछु। र आजको यो भिडियो तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र साथीहरू, लाइक गर्न नबिर्सनुहोला। तर सब्सक्राइब चाहिँ तपाईँ आफ्नो इच्छा रहेको छ, कसैलाई कर गरेर सब्सक्राइब हुने र कर नगरेर सब्सक्राइब नहुने भन्ने होइन। यदि तपाईँलाई आफैलाई उपयोगी लाग्छ भने तपाईँ आफै सब्सक्राइब गर्नुहुन्छ भन्ने म यसमा आत्मविश्वस्त छु। Okay, see you soon next day, next video. Take care.